नमस्कार। कर्णाली प्रदेशमा कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर सामाजिक विकास मन्त्रालयको तर्फबाट उपस्थित भएको छु। म नवराज कँडेल, स्वास्थ्य शिक्षा अधिकृत। सर्वप्रथम म आइसोलेसन, क्वारेन्टाइन, हेल्थ टेस्ट, ज्वरो क्लिनिक, आइसियु तथा भेन्टिलेटरहरूको दैनिक अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। कर्णाली प्रदेशमा जम्मा 1941वटा आइसोलेसन बेड रहेकोमा हाल विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरमा भर्ना भई उपचारमा रहेका बिरामी सङ्ख्या 245 जना रहेको छ। यस सम्बन्धी विस्तृत विवरण यसैको प्रेस विज्ञप्तिमा प्रस्तुत गरेका छौँ। जम्मा 356वटा क्वारेन्टाइन स्थल र 21,898वटा क्वारेन्टाइन बेड रहेकोमा हाल क्वारेन्टाइनमा रहनेको सङ्ख्या 704 जना रहेको छ। जम्मा 111वटा हेल्थ टेस्टहरू सञ्चालनमा रहेकोमा हालसम्म हेल्थ टेस्टबाट जाँच गरिएकाको सङ्ख्या 2,49,341 जना रहेको छ। हालसम्म विभिन्न स्वास्थ्य संस्थामा रहेका ज्वरो क्लिनिकबाट सेवा लिनेको सङ्ख्या 51,115 जना रहेको छ। कर्णाली प्रदेशका विभिन्न अस्पतालहरूमा जम्मा 62वटा सघन उपचार कक्ष आइसियु र 26वटा भेन्टिलेटरहरू रहेका छन्। अब म प्रदेश प्रहरी कार्यालय सुर्खेतबाट प्राप्त जानकारी अनुसार भारत तथा अन्य स्थानबाट कर्णाली प्रदेश प्रवेश गरेका व्यक्तिहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। 24 घण्टाभित्रमा भारतबाट आएका व्यक्तिहरूको सङ्ख्या 183 जना रहेको छ। लकडाउन पश्चात भारतबाट आएका व्यक्तिहरूको हालसम्मको सङ्ख्या 57,107 जना रहेको छ। लकडाउन पश्चात तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको हालसम्मको सङ्ख्या 815 जना रहेको छ। लकडाउन पश्चात अन्य प्रदेशबाट आएका व्यक्तिहरूको हालसम्मको जम्मा सङ्ख्या 18,443 जना रहेको छ। यसरी लकडाउन पश्चात भारत तथा अन्य स्थानबाट कर्णाली प्रदेशमा आएका व्यक्तिहरूको हालसम्मको जम्मा सङ्ख्या 76,365 जना रहेको छ। अब म कोभिड-19 को प्रयोगशाला परीक्षण सम्बन्धी अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। आरटीपीसीआर विधिबाट हालसम्मको जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 67,433 जना रहेको छ। जसमध्ये कर्णाली प्रदेशमा स्वाब नमुना सङ्कलन भई आरटीपीसीआर पोजिटिभ सङ्ख्या 2,786 जना रहेको छ र नेगेटिभ सङ्ख्या 63,909 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 734 जना रहेको छ। जसमध्ये पोजिटिभ सङ्ख्या 10 जना रहेकोमा प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट 7 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 2 जना र चौरजहारी प्रयोगशाला रुकुम पश्चिमबाट 1 जना हुनुहुन्छ। र पछिल्लो 24 घण्टामा आरटीपीसीआर नेगेटिभ सङ्ख्या 722 जना रहेको छ भने पुरानो केस पोजिटिभ 2 जना हुनुहुन्छ। अब म पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 10 जना मध्ये जिल्लागत आधारमा प्रस्तुत गर्न गइरहेको छु। सुर्खेत जिल्लाका 5 जना हुनुहुन्छ, जुम्ला जिल्लाका 2 जना, दैलेख जिल्लाका 1 जना, रुकुम पश्चिम जिल्लाका 1 जना र अन्य प्रदेशका 1 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 5 जना र महिला 5 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिका 1 जना, 10 देखि 59 वर्षभित्रका 8 जना र 60 वर्ष वा माथिका 1 जना हुनुहुन्छ। हालसम्मको जम्मा 2786 जना आरटीपीसीआर पोजिटिभको जिल्लागत विवरण प्रस्तुत गर्न गइरहेको छु। दैलेख जिल्लाका 1067 जना, सुर्खेत जिल्लाका 816 जना, सल्यान जिल्लाका 280 जना, जुम्ला जिल्लाका 188 जना, कालीकोट जिल्लाका 115 जना, रुकुम पश्चिम जिल्लाका 71 जना, जाजरकोट जिल्लाका 60 जना, मुगु जिल्लाका 13 जना, हुम्ला जिल्लाका 9 जना, डोल्पा जिल्लाका 5 जना र अन्य प्रदेशका 162 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 2326 जना र महिला 460 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 29 जना पुरुष र 4 जना महिला, वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 3 जना महिला, गुर्बाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 8 जना पुरुष, वीरेन्द्रनगर होम आइसोलेसन सुर्खेतबाट 11 जना पुरुष र 6 जना महिला, जाजरकोट अस्पताल जाजरकोटबाट 2 जना पुरुष, छत्रेश्वरी आइसोलेसन सेन्टर सल्यानबाट 2 जना पुरुष, कपुरकोट आइसोलेसन सेन्टर सल्यानबाट 1 जना महिला, चन्दननाथ आइसोलेसन सेन्टर जुम्लाबाट 36 जना पुरुष र चन्दननाथ होम आइसोलेसन जुम्लाबाट 8 जना पुरुष गरी जम्मा 110 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2505 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु संख्या 0 रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु संख्या 6 जना रहेको छ। 6 जना मध्ये दैलेख जिल्लाका 3 जना, सुर्खेत जिल्लाका 2 जना र डोल्पा जिल्लाका 1 जना हुनुहुन्छ। अन्त्यमा कोभिड-19 का लागि जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड अपनाई यो रोगबाट बच्न अपनाइने सावधानीका उपायहरू निरन्तर रूपमा अवलम्बन गर्नुहुन सामाजिक विकास मन्त्रालयको तर्फबाट सबै आदरणीय प्रदेशवासीमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।